안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक कमल जीसी। एउटा कोरियन भाषामा उखान छ, सिजागी फानिदा, सुरु गर्नु नै त्यो कामको आधा काम पुरा गर्नु हो भन्ने छ। त्यस्तै गरेर म तपाईहरुलाई चाहिँ आज कोरियन बेसिक क्लासहरू पढ्ने क्रममा डे 4 को क्लास लिएर उपस्थित भइसकेको छु। योभन्दा अघिल्ला सिरिजहरूमा चाहिँ हामीले गणदरहरू जुन व्यञ्जनहरू थिए त्यो पढियो, अनि भवेल साउन्डहरू स्वर वर्ण अ आ पढियो, अनि यो गणदर र अ आलाई चाहिँ जोडाएर कसरी शब्द निर्माण गर्ने त क का की कसरी बनाउने भन्ने कुराको पनि हामीले अध्ययन गरिसकेका छौँ। र अब चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि ती शब्दहरूलाई चाहिँ सही तरिकाले उच्चारण गर्ने कसरी त भन्ने विषयमा चाहिँ आजको हाम्रो टपिक रहेको छ। आजको नियम भनेको के त गद बजको नियम। आज हामी उच्चारणको नियम पढ्दै गर्दा पहिलो नियम नै के छ त भन्दाखेरि ग द ब ज को नियम है त। ग द ब ज को नियममा के भन्न खोजेको त यो नियमले भन्दाखेरि हेरौँ यहाँ, यदि शब्दको सुरुवातमा कुनै पनि शब्द छ त्यसको सुरुवातमा ग यानि कि ग आएमा त्यसलाई के पढ्ने त ख पढ्ने भनेको। यदि कुनै पनि शब्दको सुरुवातमा ग आएमा त्यसलाई ख उच्चारण गर्नु पर्यो। शब्द बुझ्नु पर्यो है त, अक्षर अक्षर मिलेर के भन्छ शब्द, शब्द शब्द मिलेर के भन्छ वाक्य। यहाँ के भनिएको छ त भन्दाखेरि शब्दको अगाडि नै ग आयो भने त्यसलाई हामीले ख भन्नुपर्ने हुन्छ है, बुझ्नु होला। तर शब्दको पछाडि ग आयो भने त्यसलाई ग नै पढ्ने, तर शब्दको सुरुवातमा ग आयो भने चाहिँ त्यसलाई ख उच्चारण गर्ने। त्यसै गरी द आएमा चाहिँ त्यसलाई चाहिँ हामीले के उच्चारण गर्छौँ त थ उच्चारण गर्ने। अनि अर्को छ ब आएमा त्यसलाई फ उच्चारण गर्ने र ज आएमा त्यसलाई चाहिँ हामीले छ उच्चारण गरिन्छ भनेर आजको नियमले भन्छ। जस्तो कि कुनै पनि शब्द छ त्यसको शब्दको सुरुवातमा ग, द, ब, ज यिनी चारवटा शब्द अक्षरहरूलाई चाहिँ हामीले याद गर्नु पर्यो है। चारवटा यी कन्सोनेन्टहरूलाई याद गर्नु पर्यो। यिनीहरू चाहिँ म्याक्सिमम आफ्नो स्वरहरूलाई चाहिँ बदलिरहेछन्। यो ग के रहेछ त शब्दको सुरुवातमै ग आयो भने चाहिँ यसलाई ख भनेर उच्चारण गर्ने। अनि अर्को छ द, जुन द छ त्यो द चाहिँ शब्दको सुरुवातमै आयो भने त्यसलाई थ, ब आयो भने फ, ज आयो भने चाहिँ छ उच्चारण गर्ने। तलपट्टि फेरि मैले सर्टकटमा लेखिदिएको छु इक्जाम्पलमा, यदि शब्दको सुरुवातमै ग आयो भने त्यसलाई के पढ्ने ख भनेर पढ्ने। जस्तै इक्जाम्पलमा यहाँ एउटा शब्द छ, यो शब्दको सुरुवातमा ग आएको छ भने यो गलाई के पढ्ने पर्यो त ख पढ्ने। अब यो ख को के लाग्यो त यहाँ भवेल के लागेको छ आ आकार लागेको हुनाले यसलाई खा पढ्नु पर्यो। जस्तो हामीले यसलाई के भन्थ्यौँ त अहिलेसम्म गा भनेर पढ्थ्यौँ भने शब्दको सुरुवातमा अब यसलाई हामीले खा पढ्नु पर्यो, खा दा। यसलाई के पढ्ने त गादा नपढ्ने। अब नियमले के पढ भन्यो त भन्दाखेरि यसलाई चाहिँ खादा भनेर पढ भनेर भन्यो। यो खादा भनेको फेरि के रहेछ जानु, खादा भनेको जानु है त। यो अगाडि शब्दको सुरुवातमा हेर्नु त यहाँ यो एउटा शब्द छ, शब्दको सुरुवातमै ग आयो भने त्यसलाई ख पढ्ने। अब त्यो खमा चाहिँ के लागेको छ त भवेल साउन्ड कुन छ, यता अ आएको छ भने त्यसलाई ख मात्रै पढ्न पर्यो, अब उता आ आएको छ भने त्यसलाई खा पढ्न पर्यो हैन, इ आएको छ भने त्यसलाई खी पढ्न पर्यो। जुन भवेलसँग ठोक्काउँदाखेरि जे जे हुन्छ त्यसलाई चाहिँ हामीले ग गा गि गि नभनेर ख खा खी खी भनेर पढ्नुपर्ने रहेछ। अगाडि नै ग आयो भने, यदि पछाडि ग आयो भने ग नै पढ्नु पर्यो है। अनि अर्को छ फेरि द आयो भने त्यसलाई हामीले थ भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नु त अगाडि नै द आयो, यसलाई थ उच्चारण गर्नु पर्यो। अब यो थमा आ आकार लागेको हुनाले था भन्नु पर्यो। यो चाहिँ के भयो त यो शब्द हो, शब्दको सुरुवातमै द आयो, द को अगाडि के आयो त आ आकार लागेको हुनाले यसलाई था पढ्नु पर्यो। थासी, यसलाई दासी नपढ्ने, यो दासी भनेर उच्चारण गरियो भने अब चाहिँ हाम्रो बिग्रिन्छ है त, उच्चारण बिग्रिन्छ। यसलाई चाहिँ सही उच्चारण के हुँदो रहेछ थासी, थासी भनेको फेरि है त। यहाँ हेर्नु त अगाडि द आएको हुनाले यसलाई थ पढियो, तर यहाँ पछाडि द आएको हुनाले के पढियो त दा नै पढिएको छ नि, यसलाई दा नै पढियो तर यसलाई था पढियो। किन? यो चाहिँ शब्दको सुरुवातमा आएको छ, यो एउटा शब्द हो, यो शब्दको सुरुवातमा दा आएको हुनाले था पढियो र यो चाहिँ पछाडि आएको हुनाले यसलाई दा नै पढ्नुपर्छ। यति कुरा याद राख्नु पर्यो, अगाडि आउँदा मात्रै है, शब्दको अगाडि मात्रै आउँदाखेरि मात्र परिवर्तन हुने उच्चारण। अनि अर्को छ ब आयो भने त्यसलाई के पढ्ने त फ पढ्ने। जस्तै इक्जाम्पलमा यहाँ के छ ब आएको छ, ब आउनु बित्तिकै हामीले एउटा शब्दको सुरुवातमा ब आएको छ भने त्यो बलाई चाहिँ हामीले फ भनेर पढ्न पर्यो। अब यो फमा अ आकार लागेको छ हैन, भवेल साउन्डको अ लागेको छ भने यसलाई चाहिँ हामीले फ, पुरा फ भनेर पढ्नु पर्यो। यता सु, फ सु, यसलाई बसु नभन्ने, बसु भनेर पढ्यो भने चाहिँ बिग्रियो। हाम्रो सही उच्चारण के हुँदो रहेछ? फसु। फसु भनेको के त? बस है, मान्छेहरू चढ्ने बसलाई हामीले के भन्छौँ? फसु भनेर भन्नु पर्यो। त्यसै गरी चौथो नम्बरमा रहेको छ ज। यदि शब्दको सुरुवातमै ज आउँछ भने त्यसलाई के उच्चारण गर्नु पर्यो? छ उच्चारण गर्नु पर्यो। जस्तै यहाँ शब्दको सुरुवातमै ज आएको छ, यो एउटा शब्द हो, यो शब्दको सुरुवातमै ज आएको हुनाले यो जलाई के पढ्ने त? छ पढ्न पर्यो। छमा चाहिँ भवेल साउन्डको स्वरको आ लागेको हुनाले यसलाई छा पढ्ने, छा यो दालाई दा नै पढ्न पर्यो। सुरुवातमा दा आयो भने था पढ्ने हैन, द दा दिदी जे आए पनि यहाँ थ था थी भनेर पढ्नु पर्यो। तर पछाडि आउँछन् भने फेरि जे हो त्यो यिनीहरूको सही रूप हामीले जसरी अगाडि पढेको थियौँ त्यही रूपमा नै पढ्नुपर्ने हुन्छ। र अझ एकचोटि हेरौँ त यहाँ, यसलाई के पढ्ने त? जादा नपढेर यसलाई चाहिँ हामीले छादा भनेर पढ्नुपर्ने हुन्छ। छादा भनेको सुत्नु है त। यसको छादाको नेपाली मिनिङ के रहेछ त? सुत्नु। यहाँ मैले चारवटा इक्जाम्पल सहित के आउँदा के उच्चारण गर्ने त भनेर यहाँ देखाएको छ छर्लङ्ग। यिन चारवटा शब्दमा मात्रै होइन, अब हामीले कोरियनका जति पनि शब्दहरू छन् त्यहाँ अगाडि ग आउन बित्तिकै त्यसलाई ख खा खि खी भनेर पढ्नु पर्यो। अनि द आउन बित्तिकै शब्दको अगाडि जति पनि कोरियन शब्दहरू छन् त्यसको अगाडि द दा दी आउँछ भने थ था थी भनेर पढ्नु पर्यो। अनि जति पनि शब्दहरू छन् त्यसको ब आयो भने त्यसलाई फ फा फी भनेर पढ्नु पर्यो। अनि ज आयो भने छ छा छी भनेर पढ्नु पर्यो है त। पछाडि आयो भने होइन, कहाँ आउनु पर्यो? शब्दको सुरुवात है, शब्दको सुरुवातमै ग आए पार ख, द आए पार थ, ब आए पार फ र ज आए पार छ पढ्नु पर्यो। यो आजको हाम्रो चाहिँ पहिलो नियम नै यही जान्नुपर्ने हुन्छ। यसपछि बल्ल हामीले स्टेप बाई स्टेप अर्को नियमहरू अरू नियमहरू चाहिँ पढ्दै जान्छौँ। आजको नियम चाहिँ यस्तै नै हो अथवा यो नै हो। अर्को छ, एउटा इक्जाम्पल दिन्छु मैले, यहाँ हेरौँ त। यहाँ शब्दको सुरुवातमा के आयो? ज आयो। यो जलाई के पढ्न पर्यो? छ नै पढ्न पर्यो। छमा के आकार लाग्यो त? आ लाग्यो। अ आएको आ लागेको हुनाले यसलाई के भन्ने त? छा। तर पछाडि ज आयो भने यसलाई छ पढ्ने होइन, यसलाई के पढ्नु पर्यो? ज नै पढ्न पर्यो। अब जमा उ लागेको हुनाले जु भयो, छा जु। छाजु भनेको चाहिँ प्राय भनेको है नेपालीमा। यसरी चाहिँ हामीले जुनसुकै शब्द होस्, यहाँ दिएको मात्रै इक्जाम्पलमा दिएको मात्रै परिवर्तन हुने होइन कि कोरियन शब्दमा जहाँ जहाँ हामीले शब्दको सुरुवातमा ग देख्छौँ त्यसलाई ख खा खि खी भनेर पढ्नु पर्यो। अनि द देखियो भने थ था थी भनेर पढ्नु पर्यो। अनि ब आयो भने फ फा फी भनेर पढ्नु पर्यो। ज आयो भने छ छा छी पढ्नु पर्यो। कहाँ त भन्दा शब्दको सुरुवातमा है त। ल, तपाईहरुलाई चाहिँ आजको हाम्रो क्लास कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। यस्तै छोटो मिठो भिडियोहरू चाहिँ लिएर उपस्थित अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त धन्यवाद। खामसामनिदा, वाइथिङ।